जान दिँदैनस्, के गर्छस्?
त्यो ल्याउनु त बोल्छ।
दादा यहाँ सुन्नु, मलाई यहाँ पिटेर मार्न लागिसक्यो। मेरो मम्मीले भन्दैछ, मेरो मम्मीले सरको।
त्यसमा इमान्दार चाहिँ बच्चाहरू तपाईँको देखेँ मैले, उहाँहरूको अनुहार हेर्नुपर्छ। तपाईँ त अब आनन्दै बसेर खाने बेला पो। यो छोरी हेर्नुहोस्, मैले अघि नै भनिसकेँ न, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ के अरे घुमाउन झिल्के ड्राइभरले। यो जिन्दगीमा तपाईँको आइपरेको छ चाहिँ यो कथा चाहिँ आधारित भइसकेको रहेछ भनेर बुझिन्छ। हेर्नुहोस् छोरीहरू, तपाईँको श्रीमानको कुरै गरेको छैन यहाँनिर। तपाईँको श्रीमानसँग डिभोर्सै गर्नु, तर छोराछोरीको अनुहार चाहिँ हेर्नु भन्ने मात्रै हाम्रो। तपाईँको श्रीमानसँगै चाहिँ लठारेर बस्नु, श्रीमानसँगै चाहिँ हिँड्नु भनेर भनेको छैनौँ, तर छोराछोरीले माया मार्नु सकेको छैन कि मेरो आमा भनेर माया मार्नु सकेको छैन। हेर्नुहोस् छोरा कतिसम्म रुयो, तपाईँकै आँखा अगाडि है अहिले प्रत्यक्ष छोरा कति रुयो, छोरी भकानिएको भकानिएको छ। तपाईँले देख्नुभयो होला त्यो बसेको होटलमा पनि छोरीको आँखाबाट आँसु झरिरहेको। अनि यस्तो उमेरमा भोलि त्यो झिल्के ड्राइभरले धोका पनि दिन सक्छ, जे पनि हुनसक्छ। अब त्यो अहिले तपाईँले एक दुई महिना माया प्रीतिको कुरामा माया गर्यो भन्दैमा तपाईँले त छोराछोरीलाई बिर्सिने होइन नि। भोलि तपाईँले छोडेर जानुभयो छोराछोरीलाई, त्यो झिल्केले पनि तपाईँलाई त्यस्तै अब माया मार्यो भने तपाईँ त न यता न उता, छोराछोरीहरूको पनि मन दुख्छ होला त्यतिखेर त। कान्छो छोरो बोलेको छैन, मम्मीले भन्नुहोस्, आउनु त नानी, मम्मीले भन्नुहोस् त, अब के भन्नुहुन्छ ल भन्नु त मम्मीले।
के भन्नु र घर हिँड्नु भन्छ।
अरू भन्नु, मम्मीसँग बोल्नु, बोल्नु त मम्मीसँग बोल्नु। कान्छो कुन छोरो? माइलो। माइलो छोरो के काम गर्नुहुन्छ भाइ?
त्यो पढिरहेको थिएँ, अहिले गाडीमा हिँड्छु।
पढिरहेको अहिले गाडीमा हिँड्छ, किन?
स्कुल छुट्टी छ अहिले।
ए
छुट्टी होइन, छोडियो भनौँ न। म इक्जाम पनि दिन पाएन यसले पनि मैले पनि।
किन त्यो चाहिँ एक्जाम दिनु नपाएको?
अब यो पनि काम गर्न खाना खर्च कम भएपछि भएपछि अनि काम गर्न हिँड्नु पर्ने। काम गर्न हिँडेपछि अब घरमा मैले भाइहरूलाई बनाएर खुवाउँदै यताउति गर्दै अब मेरो पनि इक्जाम दिन छुट्यो, अनि उसले पनि अब पढ्न छोडियो।
हेर्नुहोस् हेर्नुहोस् है, अब ल भन्नु, मम्मीलाई भन्नु, के भन्नु चाहन्छ भन्नु त मम्मीलाई, ल भन्नु, भन्नु के चाहना छ तपाईँको मनमा, के छ मम्मीलाई, के गर्ने कसो गर्ने भन्नु ल मम्मी। यो त उभै रुनु थाल्यो है अब हेर्नुहोस् है, माइलो छोरो पनि दर्शकबिन रुनु थाल्यो। हेर्नुहोस् यहाँ रुवाबासी चलिरहेको छ, किन भन्दाखेरि आमाको लप परेपछि। हेर्नुहोस् है, बुढेसकालमा लप पर्दा यस्तो हुँदो रहेछ भन्ने प्रत्यक्ष हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्नुहोस्, छोराछोरीहरूको आँखाबाट आँसु झरिरहेको छ, आमा चाहिँ उता झिल्के ड्राइभरले माया प्रीति लगाइरहेको छ। आखिर किन यस्तो भइरहेको छ यो संसारमा? चाहिँ पापले संसारलाई नै बिगारिसकेको हो। पाप चाहिँ यो संसारमा चाहिँ किन यस्तो रोमलिरहेको छ? यो पापलाई हटाउनको लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा पनि पक्कै पनि कमेन्ट बक्समा लेख्नु होला। र हेर्नुहोस् छोराछोरीहरू भक्कानिएको,
के छ त अब नानीहरूको कुरो, आमाको कुरो
भन्नुहोस्। तपाईँको श्रीमानसँग बस्नु भनेर अघि पनि भनिसकेँ मैले, बस्नु भनेर भनेको छैन, तर यी आँसुहरू छोराछोरीको आँखाबाट आँसु चाहिँ पुछिदिनु मात्र भनेको छौँ है हामीले।
राख्छु भनेको छ।
छोराछोरीको आँखाहरू पुछिदिनु, नरुवाउनु, किनकि ती जन्म दिँदाखेरि तपाईँलाई पनि कति कष्ट परेको थियो होला होइन? त्यो समयहरूलाई सम्झिनु, भनिदिनुहोस्, छोराछोरीसँग कुरा गर्नुहोस् तपाईँ। पक्कै पनि तपाईँ होइन छोराछोरीको कमाइ खाँदै बस्ने बेला भइसकेको। अब त
अब मम्मीले बाउलाई डिभोर्स दिए भने मम्मी अब हामीसँग बस्छन्, मम्मीले जहाँ लगेर राख्नुहुन्छ हामी त्यहीँ लगेर पनि राख्छौँ। बाउसँग डिभोर्स गरेपछि पनि
आमा हेर्नुहोस् त, मन छुने कथा। ती तपाईँका पत्थरका मनहरू, चट्टानका मनहरू पगालिँदै छैनन् त अहिले,
म नबस्नु।
अझै पगालेको छैन यी आमाको चट्टानको मनहरू। कसरी पगाल्ने त यी चट्टानको मनहरूलाई? अब किन यतिसम्म तपाईँले ढुङ्गै बनाइसक्नु भएको त? मन पत्थरिया भएर हो कि भनिदिनुहोस्। यता आउनु, मम्मीलाई भन्नु।
अब यत्रो भन्दा पनि अब के भन्नु, मानेनन् भने अब के गर्नु। अब मम्मीलाई बाउसँग डिभोर्स गरे पनि जेस हामीसँग बसुन्, जहाँ बस्छु भनुन् त्यहीँ लगेर पनि राख्छु। यति भनेपछि अब मान्नु भएन भने अब के भन्नु।
यी छोरी पहिला मोटो थियो अरे, पहिला कस्तो थियो यी छोरी? यस्तै होइन, मोटो थिएँ, खानै खाएको छैन अरे, खानै खाँदैन,
यस्तै हो, यस्तै हो, त्यस्तो मोटो हुन्छ।
खानै नखाएर चाहिँ यस्तो भएको, घटेको भनेको होइन बहिनी नानी?
अनि यो भन्दा त हल्का मोटै थियो, अहिले चाहिँ अलि।
यो
यस आमा गइकन पिरले
पिरले, तपाईँको पिरले
यस बाउ हराउँदा बरु यति चिन्ता गर्दैन थियो होला, आमालाई यति धेरै माया गर्दो रहेछ कि यिनीहरूले।
भन्ने गर्छ। पुराना बुवा मम्मीहरूले भन्ने गर्छन् कि छोरा आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गा मुढामाथि भन्ने गर्थ्यो।
तपाईँलाई छोराछोरी चिन्नु भएको रहेन।
तर अहिले चाहिँ यहाँ देखियो, तपाईँको यो कथाले माग्यो, तपाईँको मनले, तपाईँको जिन्दगीमा चाहिँ यस्तो भयो कि छोराछोरीको मन चाहिँ आमा बुवामाथि, आमाको मन चाहिँ
तपाईँलाई छोराछोरी
झिल्केमाथि
झिल्के ड्राइभरमाथि। अनि के सर लु एकचोटि भन्दा के भएर त्यतिसम्म चाहिँ तपाईँलाई पुऱ्यायो, यति श्रेयसम्म पुऱ्यायो, यस्तोसम्म पुऱ्यायो, के गर्यो चाहिँ झिल्केसँग चाहिँ के रहेछ त्यस्तो?
छोराछोरी चिन्नु सक्नु भएन क्या दिदी तपाईँले, बहुत ठुलो गल्ती हो।
पर्मानेन्ट जेठा छोरा क्या, जेठा छोरा।
जेठा छोरा यो छोरीहरू
किन यस्तो माया प्रीतिमा फसिनु भयो त तपाईँ? यति साह्रो यति धेरै छोराछोरीले त्याग्ने गरिने के बनायो त त्यो झिल्केले?
अब त छोराछोरीको आडले पनि बस्नुपर्ने हो नि त।
तेरो बुढा
अब त छोराहरूले हेर्छ, अब गर्छ, बुढाले जे
तेरो बाउले मलाई कुट्यो, पहिला पो सानो थियो अरे ल, अहिले त ठुलो भयो, तेरो बाउले कुट्यो भने त बाउलाई त हराउँदैन यत्रो यत्रो केटा
पहिला सानो थियो ल ठिक छ,
आउनु यता आउनु त भाइ, यता आउनु त तपाईँ। यो मम्मीलाई भन्नु त ल, मम्मीलाई कुरा राख्नु तपाईँले पनि, मम्मीलाई ल भन्नु, मम्मीलाई ल बोल्नु मम्मीसँग। बिचरा कुदिरहेको कति खोजिरहेको छ, उसले फोन गरेको थियो मलाई, लु भन्नु मम्मीलाई, भन्नु कुरा गर्नु मम्मीसँग,
थाहा बनाइहाल्छ नि।
के भनेको त्यत्रो
कति इमान्दार छ।
भन्नु न लु भन्नु।
अहिले पनि फेरि के भन्नु, हिँड्नु हामीसँग बस्नु भनेको के हो, अरू के भन्नु,
कमाउने बेला भयो त, यति दुःख गरिरहेको छ आमा बाउको लागि चाउचाउमा पानी हालेर खानु। यो त यहाँ यस्तो मार्मिक कुराले त दुनियाँ चाहिँ विश्व नै को मान्छेहरूको चाहिँ दर्शकवृन्दहरूको आँखाबाट आँसु तप तप पक्कै पनि चुइन्छ यो भिडियो हेरेपछि। कहाँ लगेर आमालाई राख्ने त? आमाको भने अब बुवासँग नराख्नु होइन, आमा
हामीसँग आफैसँग।
अब आमाले जहाँ भन्नुहुन्छ त्यही लगेर राख्छु घरमा, त्यहाँको घरमा त्यो गाउँमा नबसेपछि ल यतै गाउँको यतै यताउति नबसे पनि जहाँ बस्छु भन्नुहुन्छ त्यहीँ लगेर कोठा भाडामा लगेर राख्नु।
कोठा भाडा होइन राख्ने अनि सँगै बस्ने।
आमासँगै बस्छु।
त्योभन्दा मन छुँदैन हौ दिदी,
स्वर्गको फललाई चाहिँ टिप्नु होला है, स्वर्गको फललाई। एउटा उखान छ नि,
गल्ती हुन्छ।
यो एउटा स्वर्गको फल हो। यो फललाई चाहिँ तपाईँले टपक्क टिप्नु जान्नुभयो भने तपाईँको जिन्दगीमा सुखै सुख हुन्छ। यो फललाई चाहिँ टिपेर चाहिँ फाल्नुभयो भने तपाईँको जीवनमा दुःखै दुःख हुन्छ। पक्कै पनि सम्पूर्णले हेरिराख्नु भएको छ, पक्कै पनि यो चाहिँ तपाईँ लेखेर त्यो ड्राइभरले दिने मुटुमा लेखेर राख्नु होला यो शब्द चाहिँ।
अब मम्मी हामीसँग बसे पनि बाउले आएर डिभोर्स गरिसकेपछि बाउले आएर मम्मीलाई त छुन पनि मिलेन नि। अब बाउ
डिभोर्स गरिसकेर छुयो भने त त्यहाँनिर केही तलमाथि गालीसाली गऱ्यो भने त यहाँ पक्कै त रेकर्ड छ कि
अब के भन्छ अरे, डिभोर्स गरेर मम्मी हामीसँग बस्नु भएन नि, बाउले अब आएर त हामीसँग बोल्न यताउति गर्न पाउनुहुन्छ, मम्मीसँग न मम्मीलाई हामी छुन पनि दिँदैनौँ, गर्न पनि दिँदैनौँ, मम्मीलाई बाउको एउटा पनि टचर आउन दिँदैनौँ।
छुन पनि हो सही, हो सही कुरा। यो पक्कै पनि आउँदैन, किनकि छोरा छोरीहरू जवान जवानी भइसकेको छ।
र हामी तर राख्यो भने
यस्तो पक्कै पनि यी बाउलाई त तह लगाइ नै हाल्छ। तपाईँले देखिराख्नु भएको छ होला।
त लगाइहाल्छ।
हामीले यत्रो गरेर लाँदा पनि अब जानु भएर गएर बस्नुभयो भने हामीसँग बाउको थोरै टर्चर पनि आउन दिँदैनौँ। जति
होइन त्यो रुममा आउनै मिलेन नि, तपाईँहरू रुम भाडामा आयो भने हामीलाई फोन गर्नु, प्रहरीलाई फोन गर्नु,
अब यत्रो गरेर लग्दाखेरि पनि आएर अझै टर्चर दिनुभयो भने अब प्रहरी कार्यालय नजिकै है उतामा गएर अब कन्ट्याक्ट गर्नुपर्छ।
नजिकै जाने। सुन्नुभयो यस्तो कुराहरू सुन्नुभयो? तपाईँलाई पटक पटक भनिरहेको छु, भनिरहेको छ होइन।
बुढाबुढीलाई फेरि तिमीलाई फेरि आऊ न
यहाँ सुन्नु है, अर्को उखान पनि तपाईँलाई सुनाउँछु म। एउटा उखान के छ थाहा छ? बुढापाकाले भने जस्तै ती उखान के छ भने, सुँगुरलाई चाहिँ स्वर्ग जा भनेको अरे, स्वर्गमा बस भनेको अरे, छ्या त्यहाँ त म बस्दिनँ, त्यहाँ गुखा नै पाउँदिनँ, किन बस्छु भनेर नर्कमै बसेको अरे।
यो छोराछोरी पाल्ने छोराछोरी हो,
हो त्यस्तै यहाँनिर त्यो उखानहरू पनि एउटा मार्मिकै छ। त्यही कारणले छोरीले यतिसम्म भनिसक्दाखेरि तपाईँको मन चाहिँ पग्लिनुपर्छ जस्तो लाग्छ है, मेरो मनको मेरो धारणाबाट चाहिँ पक्कै पनि तपाईँको दिनेश सदासँग तपाईँको केही सम्बन्ध हुँदैन,
पालिराख्नु पर्छ।
म नबस्ने, म कसैसँग पनि नबस्ने, नबस्ने।
छोराछोरीसँग नबस्ने।
भनेपछि जाने
यतिसम्म छोराछोरीले भन्दा पनि तपाईँको मन उतै गइरहेछ।
के भएको हो दिदी यार, यसरी सोचौँ न।
के भएर चाहिँ यतिसम्म तपाईँ चाहिँ यतिसम्म जानुभयो त? ती तपाईँलाई यतिसम्म फिदा बनाइदियो त ती ड्राइभरले? भन्नुहोस् त ल, एकचोटि सुन्न चाहेँ म। यस्तो छोराछोरीले
उसले किन फिदा बनाउनु पर्यो र?
अनि छोराछोरीले चाहिँ के बिगारिदियो तपाईँको, के गल्ती गर्यो छोराछोरीसँग चाहिँ किन तपाईँ यति साह्रो
अनि के भएर चाहिँ यस्तो छोराछोरी
म नबस्ने, म भने त
रुस्नु? तपाईँलाई बुढै चाहिने?
बुढेसकालमा के यो माया प्रीति, कस्तो खालको माया प्रीति हो यो?
ठिक छ, बुढाले टर्चर गरेर बुढासँग नबस्दा त हुन्छ।
यत्रो यत्रो नानी हो त्यो त्यही छ।
छोराछोरी
उता गाईघाटतिर कहीँ कोठा खोजेर छोरीले छ।
गाईघाटतिर छोरीले भनिरहेको छ, यता आउनु त, छोरीले भनिराख्नु भएको छ बुवासँग केही टर्चर हुँदैन, हामी कोठा भाडा खोजेरै राख्छौँ गाईघाटमा।
यहाँ अहिले जति सजिलो छ नि बोल्न, व्यवहारमा उतार्न त्यति नै गाह्रो छ।
हजुर त्यहाँ रेकर्ड छ यहाँ पुरै।
किनकि मैले भोगेको कुरा हो। हिजोसम्म यही छोरीले भन्थे, के भन्छ, त मरिसकेको मान्छे होस्, तैँले मलाई बेच्न। मैले मेरो छोरीलाई लगेर बेच्छु होला? बेच्छु? ल सोच्नु, आफै सोच्नु। यही छोरीले हो मलाई हिजोसम्म आदेश दिने।
अनि तपाईँ अहिले यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँको छोरीले नि आमाको माया नगरेको भए नि आउँदैन थियो क्या, तपाईँलाई यसरी भन्दैन थियो क्या।
आउन त आइहाल्छ नि, अहिले यतिसम्म बेइज्जत गरिसक्यो
तपाईँको के बेइज्जत भयो हौ?
प्रत्यक्ष रूपमा त अहिले दर्शकको अगाडि त जे पनि भन्दा भइगयो नि, तर व्यवहार रहन्छ एकातिर, ऊ रहन्छ बोलिरहन्छ एकातिर। मैले भोगेको कुराहरू हो नि त यो भनेको त। त्यस्तै हो भने यो छोराले मलाई दसैँको बेलामा मलाई श्रीमानले पिटेर त्यस्तो गर्दाखेरि म बेहोस अवस्थामा भएँ। म बिम्जिँदाखेरि बाहिर लडिराखेको थिएँ बारीमा, त्यहाँदेखि म कुदेर भागेर म माइतमा जाँदाखेरि यही छोरा हो गएर घिसारेर ल्याउने, त अर्का घर किन आउँछस् राति हुँदो, के गर्न गइस् भनेर घिसार्ने यही छोरा हो। र मेरो दसैँको कुरा हो, पोहोरको दसैँको कुरा हो।
कहिलेको कुरा हो यो? कति वर्ष अगाडिको दसैँ?
अनि त्यसपछि भतिजोले उ गरेको,
छोराले छोराले त्यो किन त्यसो गरेको
यहाँ आउनु त, यहाँ आउनु त,
लु भन।
यहाँ आउनु, यहाँ आउनु न।
यही छोरा हो बेल्चा हानेर तपाईँलाई मासु ल्याइदिने, यही छोराले तपाईँलाई घिसारो भनेर आरोप लाउँछ।
यही छोरा हो है, फेरि तपाईँको चिउरामा के अरे चाउचाउमा पानी हालेर खाने
यही छोरा हो, यही छोरा हो। ए तैँले घिसारिनस् माइजूको घरदेखि भन्,
मैले घिसाएर तपाईँ उतातिर कुदै कुदै जानुभयो, घर हिँड्नु भन्दै मैले त्यहाँ इनारमा थियो, रुबेनहरू इनारमा थियो क्या,
माइजू घर। अनि रुबेन र अनि अविनाश गएको थियो कि थिएन? अनि रुबेनले करायो कि कराएन तँलाई, भन्यो कि भनेन?
रुबेनहरू इनारमा थियो। अनि तपाईँ उता जानुभयो, हिँड्नु घर भने तपाईँ थचाइ बस्नु, अनि त्यहाँ उठाउन आउँदाखेरि तपाईँ घिस्रेको कि
उसले त घर लानु खोजिरहेको रहेछ नि त,
घर लानु खोजेको छ त।
त म त अन्त त गएको थिइनँ नि त, म त माइतमा गएको थिएँ नि त।
तर तपाईँले छोरालाई पनि यस्तो भन्ने,
तपाईँलाई त घर लानु खोजिरहेको रहेछ छोरालाई।
पाप लाग्छ है दिदी, पाप लाग्छ।
पाप त लागिजान्छ नि,
एक त यो छोराछोरीलाई राम्रो पढाउन नि सक्नु भएन, नराम्रो लाउन खान दिनुभयो त्यो पनि सक्नु भएन।
पोहोर दसैँमा घरमै थियो होइन, तम्बु काश्मीरमा थियो,
अनि अन्तिममा यही छोराले तपाईँलाई त्यत्रो पाल्दाखेरि तपाईँ अहिले पाप लाग्छ क्या दिदी तपाईँलाई।
काश्मीरमा थियो।
लागोस् जेसुकै लागे पनि।
काश्मीरमा मान्छेले यहीसँग जाने मान्छेहरूले 8,000 5,000 6,000 रुपियाँ लिएर आयो। यहीसँग जाने मान्छेले त्यसले उहाँबाट कति त्यस्तो काँधमा यत्रो यत्रो बाहिर बोकेर पनि अरूले 5-6 हजार ल्याउँदाखेरि 14-15 हजार रुपियाँ लिएर आएको थियो।
यता आउनु, यता।
त्यो पैसा कसलाई दियो?
पैसा ऊ आमालाई मलाई आमालाई
कसलाई दियो?
आमालाई तपाईँलाई दिएको होइन पैसा?
बुढाबुढीलाई नि हामी त्यो हामीले खानु भयो, मलाई घरमा दियो,
घरमा अब खाना खर्च दिएको घरमा
घरलाई दियो नि त।
घरमा अरूले
उसले चाहेको भए त उसले आफ्नो आफ्नो राख्थ्यो नि।
जाने बेला 10,000 छोडिदिएर गएको, अनि आएपछि
जाँदाखेरि 10,000 थियो र अनि आउँदा 14,000 रुपियाँ
छोरालाई उसले पठायो,
सबै दियो।
पोहोर पराएको दसैँमा।
छोराको पैसा उसले ल्यायो गएर। मलाई के भन्नु, मेरो छोरा बेचेर खाने, मेरो छोरा अहिले निकाल भरै निकाल भन्ने। अनि छोरा आएपछि पछि फेरि उ गर्यो, गएको थियो।
त्यो पछि यिनीहरू पनि गएको थियो, यिनीहरू पनि गएको थियो। जति भन्दा नि सकिँदैन हौ। म त
नसके छोडिदिए भयो भने त मैले छोडिदिए भनिरहेको छु त।
सकिगयो नि नसकिने।
उसलाई त उसले त ल छोडिदियो सबै।
उसले त छोड्यो हो,
मैले सबैलाई छोडेको, उसले मलाई छोड्यो, मैले सबैलाई छोडेको, सबै छोडिदिएको।
छोराछोरीले पनि माया मारेको।
यो पत्थरको मुटुलाई
अब हिँड्ने, म छोराछोरी लिएर जान्छु, अब म आफ्नो परिवार आफ्नो तरिका।
आमामामामामामा, होइन, कतिसम्म चाहिँ तपाईँलाई
छोडिदिनु। अब उहाँ श्रीमान हार खाइसक्यो,
के गर्नु,
पिरती लगाएछ
हार
खुट्टा पनि ढोएको मैले, उहाँ यही पुलिस चौकीको खुट्टा पनि ढोएको मैले उसको।
ढोक्यो खुट्टा, मेरो खुट्टा किन ढोक्नु पर्दैन, ढोक्नु
त्यस्तोसँग पहिलोचोटि जाँदाखेरि यता गएर उसो गरेर बाउ छोरा गएर उहाँसँग पछ्याएर घर हिँड घर हिँड भनेर फर्काएर लिएर आउँदाखेरि मोबाइल नहुँदा मोबाइल पनि ठुल्ठुलो यो मोबाइलमा रेकर्ड सुन्नु भने त्यो रेकर्ड सुनाउनु पर्ने भएको हजुरहरूलाई।
नगर्नु, मैले गल्ती गरिसकेँ। अब
तपाईँले गल्ती गर्यो भनेको पनि छैन यहाँ कसैले। गल्ती त गरेकै हो तपाईँले,
म अरूसँग मैले
मैले भनिरहेको छु त, मैले नगर्नु गल्ती गरिहालेँ, अब म फर्किँदिनँ।
तर तपाईँलाई के गल्ती गर्यो भन्दैमा तपाईँलाई यहाँ कसैले के भनेको छ?
यहाँ अहिले किन भन्नु पर्यो?
यसले फोन गर,
होइन, देउताले त गल्ती गर्छ, तपाईँले गर्नुभयो, तपाईँलाई यहाँ गरिरहेछ त, छोराछोरीले राख्छु भनिरहेछ।
कसैले भनेको छैन यहाँ।
होस्, मलाई कसैले राख्नु नि पर्दैन।
यसले अस्ति मैले यसलाई भनेको सर
म
जे चाहिँ गरे पनि उहाँले अब नछोड्ने,
नछोड्ने
ती ड्राइभरलाई नछोड्ने तपाईँ?
ड्राइभरलाई नछोड्ने,
यस्तो यस्तो छोराछोरी
त्यो मान्छे निकाल्नु पर्नु, उसलाई नभए कहाँ जान्छु?
छोराछोरी छोड्ने।
किन निकाल्छ? आउँदैन, किन आउँछ? तेरो पिटा खाना लाउँछ, आउँदैन, म आफै जान्छु।
किन पिरे खानु? यत्रो मिडिया लगाएको, यत्रो पुलिस पत्रमा मैले न तँलाई मैले सुन्न मिल्छ न उसलाई सुन्न मिल्छ।
मिडिया लगाए पनि जे जे लगाए पनि म आफै जान्छु। म आफ्नो तरिकाले आएँ, आफ्नो तरिकाले जान्छु।
त्यो हुँदैन, यहाँ त भर हिसाब गरेर पो जानु
आउँदैन, के हरिसाब? तँ विदेश जाने, तँ गर्ने एक रुपियाँ पनि तिर्दिनँ, एक रुपियाँ पनि किन हुँदैन?
त्यो भनेर हुन्छ। माता बुवाको पैसा कसले तिर्छ?
विदेशमा किन गइस् त? तिर्न नसक्ने थिइस् भने विदेश किन गइस्?
विदेश गएर मैले विदेश गएर पैसा तँलाई पठाइदिएकै हो त।
तेरो छोरालाई सोध कति पैसा पठाइस्, जा ब्याङ्कमा गएर बुझ त।
7,500 रुपियाँ पैसा पठाएको।
7,000 झुटो कुरा नबोल्ने, फेरि मैले भनिदिएको छु नि, महिनामा 10,000 पैसा पठाएर ठुलो कुरा गर्छस् त।
तगडा चाहिँ तगडै हो तपाईँ।
तगडा त हुन्छ नि, म त गर्दा गर्दाखेरि बोल्छ, मरिजाउला भगवान कसम, यिनीहरू नै हुन् मान्छे।
ए दिनेशले होइन गोमासै त कुर्दै कि जस्तो लाग्छ।
त्यही छोराले पनि आएर कसरी सम्झाउँथ्यो?
यो कुरा सुन्दाखेरि गोमादेवी परिवारले चाहिँ श्रीमानलाई चाहिँ दनक दिन्थ्यो जस्तो लाग्छ यस्तो कुरा सुन्दा चाहिँ।
सोध्नु छोराछोरी यहीँ छ ल, यो कुरा त सत्य बोल्छ होला नि, अरू कुरा झुटो बोले पनि।
भएन,
मैले पिट्थेँ कहिले तेरो बाउलाई? पिटेको छु अहिलेसम्म?
पैसाको मतलब भएको छैन।
कसरी पिट्थेँ?
पिटेछ पिटेछ छैन त्यो मलाई पनि थाहा, तँलाई पनि थाहा छ। तैँले पनि कोही के गरिस् अब तँलाई पनि छैन मलाई पनि छैन, कस्तो कस्तो तैँले गर्छस् मलाई पनि थाहा छ। अब म अहिले पनि भन्दैछु छोराछोरीको भविष्यको लागि बस हेर बाँकी मैले 14 वर्षको उमेरदेखि हुँदाखेरि यत्रो बच्चादेखि ल्याएर मैले म समय तातो बनाएर राखेँ, त्यहाँ राखेँ।
म कसैको भविष्य पनि सोच्नु पनि छैन, मलाई पनि छैन। मैले यसै छोडेँ त्यसै छोडेँ सब। त्यही भनेर ल्याएर अहिले मलाई यति टर्चर दिएको थिइस् होइन, सुख न दुःख मैले गरिसकेँ।
तर यो अहिले सुख बेलामा छोराछोरी कमाइ खाने बेलामा त किन लछारेर हिँड्छस्?
हिँडे त हिँडे सकियो, यसै हिँडे त्यसै हिँडे सकियो।
उसो छोराछोरीलाई टुङ्गो लगाएर जा, मेरो त घर घटेको छ त पेसी तेरो नाममा चाहिँ वडामा त्यहाँ गएर हिँड, मेरो नाम पेसी गर्दै छोराछोरीलाई पनि कहाँ कहाँ लानुपर्ने लगेर टुङ्गो लगाइदिए।
मैले सबै थोक सबैले किन टुङ्गो लगाएर जान्छु? छोड्दे अनाथ मैले एक्लै जन्माएँ, मैले एक्लै जन्माएँ,
तैँले जन्माउने, तैँले जन्मा तँलाई राख्नु नसक्ने। मैले दुईजनाले जन्माएको,
दुईटा मिलेर
मैले जन्माएँ एक्लै
दुईटा म राख, दुईटा तँ राख, तिनवटा तँ राख, दुईटा म राख।
के राख्छु? बिख खुवाएर सबलाई म मरिदिन्छु।
किन हो तपाईँको छोरा
छोराछोरी तैँले राख नराख, अहिले भर्खर
सबैले माया गर्नु के छोराछोरी चाहिँ त्यो कुराको चल्ला जस्तो लाग्यो
यी मोर
मैले भनिरहेको छु, मैले मसँग पनि उसले मलाई
तपाईँलाई?
मिडियाको अगाडि त यी मोर
मनिर आउन नदिने, ऊ मनिर नआउन दिने, ऊनिर ऊ चाहिँ म छोराछोरीलाई म पनि हेर्छु भन्दाखेरि
त्यस्तो कुरा गर्छ के गर्नु छ अहिले लाज गर्दैन।
छोड्ने कुरा नगर्नु, छोराले पाल्छु भनिरहेछ।
छोराछोरी मसँग आउन नदिने, म नबस्ने भनिसकेँ त मैले।
यी मोर यो क्यामेरा अगाडि त यहाँ मोर
कसैको कर्ता कसैको हक अधिकारले भयो?
तपाईँको पत्थरको
म जेल जान्छु मोर।
मेरो जिन्दगी मेरो तरिकाले म बाँच्न पाउँदिनँ, पग्लेन
पग्लेन, तपाईँको पत्थरको मन पग्लेन, ठिक छ, तर अन्तिममा केही भन्नु छ उहाँहरूलाई भन्नु
होइन। म भने त जेसुकै होस् त्यो मेरो
यहाँ सुन्नु दिदी, भोलि बिरामी हुँदाखेरि होइन तातो खुवाउँदाखेरि
त्यो पत्थरको मनलाई तपाईँ घिउ लिएर आउनु, घिउ हालेर पकाइदिनु, अब के गर्नु त
कुरा हो,
डाल्टै चिनी ल्याएर खन्याउनु पर्ने हो के हो?
पग्लिँदैन मेरो मन, सक्यो
घिउले त नहुने रहेछ।
उहाँ। अब अरू जे छ अब उहाँ उता गर्नुपर्छ।
अब उता जिल्लै लानु पर्यो। अब जिल्लै अब हजुरहरूको अब त्यो
तपाईँ? एक छोराछोरीले माया नगर्ने, एक नबस्ने, दुई नबस्ने, तिन नबस्ने होइन।
नबस्ने।
निचोड निकाल्दै अब
अब त्यही
अब जिल्लामा लिएर जानु पर्यो उसलाई। अब
होइन, यो म अति नै उयो भयो, अलिकति आउनु त यहाँ सुन्नु त, यहाँ सुन्नु न, यस्तो छोराछोरी हुँदा यो म यो जान्न चाहेँ क्या, यो चाहिँ जान्न चाहेँ क्या,
मिडियाहरूको अब हजुरहरूको अब तपाईँहरूको सकौँ जिल्ला लिएर जानु। हजुर
तपाईँलाई यति झिल्के ड्राइभरले चाहिँ कसरी किन चाहिँ यतिसम्म तपाईँले
मलाई झिल्के ड्राइभरले केही गरेको पनि छैन, केही भनेको पनि छैन। म आफ्नो तरिकाले जिउँछु, मलाई जे सही लाग्छ, म जेमा खुसी हुन्छु म आफ्नै खुसीमा बाँच्छु। मलाई जेमा खुसी लाग्छ म त्यसैमा बाँच्छु।
म हाल्नु
फोन लाउनु त झिल्के ड्राइभरलाई, अब के गर्छ होइन, फोन लाउँछ।
हिजो दिल्लीमा त फोन छैन भनेर भन्दै थियो, भोलि जिल्लामा बोलाउनु पर्यो,
दर्शकबिन, तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ होला, यहाँनिर छोराछोरीलाई पनि त्याग्ने, श्रीमानलाई पनि त्याग्ने, आखिर ती झिल्के ड्राइभरले किन कतिसम्म मायाप्रीति लगाएको रहेछ। म झिल्के ड्राइभरसँग पनि कुराकानी गर्छु र अब नबस्ने नै भएपछि के गर्ने त?
भोलि जिल्लामा बोलाइदिनु पर्यो।
लाग्दैन होला,
भिडियो हेरेको हेरेको उहाँबाट कहाँ लाग्छ
कस्तो भिडियो हेरेको भनेर?
जस्तो यहाँ हाम्रो भिजुअल
लाइभ भिडियो हेर्दैछ
लाइभ भिडियोमा हेर्दैछन्, कहाँ अहिले फोन लाउँछन् त?
के तेरो जस्तै रक्सी खाएर हल्लिएर हिँड्ने काम छैन त, गाडी चलाएर हिँड्नुपर्छ।
ए भयो बिहेको
आमामामा, त्यो झिल्के ड्राइभरले त गाडी चलाएर त हिँड्छ
हो त हो।
म त हुन्छ नि सर, के गर्नु म त
जाडो कि।
ल मार त, ल मार न त,
ए
के गर्नु सर, म हान्नु के गर्नु यसलाई?
मार, ल मार त, हान, ल हान त, हान न,
त्यो हात लाउने चाहिँ होइन नि, हात लाएर
होइन हान्नु के हो, म त यस्तो रिस उठ्छ नि।
हान त पहिले, हान न त नि।
त्यो झिल्के यहाँ सुन न, त्यो झिल्के ड्राइभरले
के खाइदिएको छु तेरो र हान्छस् मलाई? ल हान त, ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
त्यो ढुङ्गा नफुटाउनु
ए सर यत्रो होइन, हेर्नु त कस्तो कस्तो बोल्छ हेर्नु त।
कस्तो बोल्छ त नि, त जस्तै रक्सी खाएर हल्लिएर हिँड्ने ऊ छ र?
होइन, त्यो झिल्केले यो हान्छ।
हान्दैन, खाँदैन, केही पनि खाँदैन, खाँदैन।
आमामा, खाँदैन है,
ऊ राम्रो हो, दिनेश दाइ भन्दा राम्रो छ
होइन सर के हो यसले यति बोल्छ, म बरु म हस्पिटल लगेर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु।
लु भाँच त, भाँच त,
त्यस्तो हुँदैन।
ले पक्रिनु ल।
ए
भाँच त, भाँच।
होइन हो क्या सर, यो हेर्नु त यति यति बोलेको कति रिस उठ्छ हौ।
ए यता
मन त कसम होला।
ए तपाईँले त एक दिन ए
त्यो फोन गर ले, म फोन गरिदिन्छु ले, त्यो झिल्केलाई म फोन गरिदिन्छु।
किन गर्छस्?
तपाईँ चाहिँ ढल्छ अहिले उसलाई उता एट्याक गर्दा आफै
अहिले।
ए छिटो फोन गर,
त्यो ज्यान छ,
ढल्नु छैन
त्यो मान्छे नआउँदैछ कहीँ पनि। यस्तो बानी यही हो
किन हानि हानेको त नि?
होइन,
हात चाहिँ लाउने होइन नि भनिरहेछ, हात लाउने होइन नि।
उठ उठ उठ,
उठाउनु उठाउनु, हात लाउने होइन नि।
जति पनि जति भन जति भन जति भन के के गर्नुपर्छ बरु म गर्छु
बानी यही हो।
अब तपाईँसँग तपाईँ नहुने रहेछ, तपाईँसँग बस्दैन अब,
यसो। होइन नहोस् बरु,
कहाँ हात लाग्छ त नि?
अब तपाईँसँग बस्दैन नि।
नबसोस् होइन, तर यस्तो बोलेर हुन्छ? झुटो झुटो मात्र बोल्छ,
तपाईँले हात चाहिँ किन लाउनु, हात चाहिँ किन लाउनु भन्नु त? हात चाहिँ किन लाउनु तपाईँले?
अहिले झुटो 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 बोल्छ।
हात चाहिँ किन लाउनु?
हात किन लाउनु? तपाईँले हात लाउनु भनेको छ,
यी क्यामेरामा देखिरहेको
हात लाउनु भनेको छ तपाईँलाई।
रिस उठ्दैन यस्तो बोल्छ नि त, नहुने त्यस्तो नगर्ने मान्छेलाई यस्तो बौला बनाए यत्रो
उनो अब यो हात लगायो कि यो दिनेश सदा उनी रहेछ, यो हात लाउने मान्छे यार।
मेरो मोबाइलले, मेरो मोबाइलले
मोबाइल
उता फोन गर
म त मेरो
म फोन लगाउँछु।
ए
लु, उता उयो गर्नु।
हेलो,
ए कसले हौ?
कसले पिटेर मार्न लगाइसक्यो?
यहाँ हेर्नु यहाँ।
यहाँ हेर्नु है सबै
यहाँ हेर्नु न, पिटेर मलाई।
तपाईँ हात लाउने
यहाँ हेर्नु, पिटेर।
उता तपाईँको कसलाई सुनाएको यो चाहिँ?
यता
तपाईँले कसलाई सुनाएको?
को
को तपाईँको
त्यो मान्छेले बोलाउनु यहाँ, त्यो मान्छेले त्यो हामी पनि फोन गरेर बोलाउनु।
को त्यो मान्छे?
उता
अन्त त्यो मान्छे को हो के?
अस्ति कति
ड्राइभर को ल्याउँदा म बोल्छु, ल्याउँदा म बोल्छु, ल्याउ।
यहाँ बोल्नु, यहाँ बोल्नु ड्राइभर हो भने
अब उसले पनि छोडो भएन नि ऊ यहाँ
यहाँ यहाँ दिनु, यहाँ दिनु, यहाँ दिनु। हेलो, एकछिन एकछिन, को खै खै
उता ड्राइभर हो, ड्राइभर हो
छ छ छ।
यता।
हेलो,
बोल्नु न स्पिकर।
को हो तपाईँ चाहिँ? को हाम्रो गोमाको? एकछिन चुप चुप लाग्ने। गोमाको चाहिँ को, गोमाको को पर्नुभयो तपाईँ? ए कोही कोही होइन भने तपाईँको बोल्ने काम पनि छैन। गोमाको कोही होइन भने तपाईँको बोल्ने काम पनि छैन। अन्त गोमाको तपाईँ को बोल्नुभयो? अन्त तपाईँ अनि गोमालाई चाहिँ के, गोमाको तपाईँको को तपाईँको श्रीमती हो?
उता लागेर
तपाईँको यहाँ
राख्नु त्यो कोही होइन, कोही
त्यही भएर उसलाई मैले लगाएको।
कोही होइन है, फकटा फकटा नाटक गरिरहेको त्यति सम्झाउँदा
होइन, छोडिदिनु।
को हो यो मान्छे चाहिँ?
बुझाउँदा हुँदैन
दाइ हो कि?
कुन दाइ फेरि यहाँ रेकर्ड भइरहेको छ नि फेरि, कुन दाइ?
ड्राइभरको साउ होला,
ड्राइभरको साउ?
मैले त टोपी ल्याएर आएको थिएँ भन्ने मैले हजुरलाई कोही होइन, कोही पनि
ए ड्राइभरको साउ रहेछ।
ड्राइभरको साउ
होइन भन्ने
तपाईँले हात लाउने होइन नि फेरि, त्यसरी मैले भनिरहेको छु, हात लाउने मिल्दैन नि फेरि,
होइन सर, यति हो नि त, यति होइन। मैले एक नम्बर हिर्काइदिएँ।
त्यो चाहिँ तपाईँको गल्ती।
गल्ती हो। पहिला हिर्काउनु हुन्थ्यो कि यसरी नि?
कहाँ
तपाईँले हिर्काएको रहेछ भनेर बुझ्यो अहिले।
तपाईँको बुढी गएको होला कि?
तपाईँले यसरी हिर्काउनु हुन्थ्यो क्या?
हिर्काउनु होइन, तर कति कति यत्रो क्यामेरा अगाडि म बोल्दा सबै कुरा बोल्दा बोल्दा झुटो बनाइदिन्छ त, अनि के गर्नु त हौ?
सत्य कुरा।
तपाईँले घरको मान्छेसँग त कुद्नु, क्यामेरामै अगाडि कुद्ने,
होइन सबैले देखाउनु पऱ्यो भनेर मैले त त्यही भन्ने, सबैले देखाउनु पर्यो। विश्व के अरे दुनियाँ देश विदेश सबैले देख्नु, नगर्दाखेरि त कुटो पिटो भनेर आरोप लगाइदियो। अनि मैले पनि अब देख्नु न कस्तो बोल्नु,
यसरी हात लाउनु चाहिँ तपाईँको
हात लाएर चाहिँ हुन्छ समस्या समाधान हुन्छ हात लाएर।
भनेको अब सकेसम्म त मैले के गर्नु, खुट्टा ढोक्नु पनि गरिदिन्छु मैले, निचोड म गरिदिनु।
ठिक छ, निचोडमा निकालिदेऊ न सर।
अब सकेसम्म मैले खुट्टा पनि ढोक्नु, अब वा कोही
निचोड अब कुरा हुन्छ, यहाँ आउनु त लु। लु अब होइन, अब
भन्दा पनि नमान्ने बुढाले
तपाईँले यसरी
छोराछोरीसँग बस्नु नि तपाईँले के?
म बस्दिनँ, कसैसँग नि बस्दिनँ। म आफ्नो जिन्दगी
तपाईँले त बुढी चाहिन्छ तैँले। कति कति वर्ष पुग्यो तपाईँको?
जतिसुकै वर्ष पुगौँ त नि।
म पटक पटक मैले मात्रै जन्माएको छोराछोरी,
छोराछोरी किन जन्माएको त? छोराछोरी किन जन्माएको? किन तपाईँको होइन यो छोराछोरी? कसको यो? यो छोरा कसको?
तपाईँको नै हो त छोराछोरी त।
मैले के छोराछोरीलाई हेर्दिनँ भनेको छु र? हेर्छु त, मैले भनिरहेको छु त।
हेर्नुको लागि तपाईँले अर्को बुढा खोज्नुपर्छ तपाईँले।
खोजे त खोजे, मेरो जिन्दगीको कुरा, म मेरो खुसीले बाँच्छु।
को मान्छे यार तपाईँ यार। त्यो यो छोरा रोएको थाहा छैन तपाईँलाई?
म पनि त यस्तै गरेर रुएको थिएँ कुनै दिन।
तपाईँ त नाटक गर्नु हुँदो रहेछ।
कोसँग रुनु भएको थियो?
नाटक त गर्छ त।
नाटक यहाँ बेहोस भएको त ठोक्यो खै
यहाँनिर कति साह्रो ठोकियो मलाई, अनि के त त्यो ढुङ्गामा ठोकिएन मलाई यहाँनिर?
त्यो त तपाईँ लडेर ठोकेको नि,
त्यो जबरजस्ती लड्नु भयो
त पिटेपछि त लड्दैन मान्छे,
लड्ने गरी पिटेको,
होइन? तपाईँ त
पिटेन, यस्ता पिट्दाखेरि दुख्दैन हामीलाई चाहिँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ जबरजस्ती लड्नु भएको थियो त त्यो
दुख्दा यसरी बिहोस भइन्छ त।
जबरजस्ती
बेसी बेसी नाटक पनि नगर्नु
अलिकति
भए भए छोडिदिनु सकियो।
क्या। बिचरा यो नानीहरूको आँखा
होइन, तपाईँको श्रीमानले
म कसैसँग बस्दिनँ, मेरो जिन्दगीको कुरा हो, मेरो जिन्दगी
ल भइगयो, छोड्नु हुन्छ।
भयो भयो ल तपाईँ बस्नु।
भयो त सकियो त।
जोसुकै
म छोराछोरीसँग नि बस्दिनँ, म कसैसँग नि बस्दिनँ।
ल भाइ बुझ्यौ नि होइन? तिम्रो अगाडि भन्यो नि आमाले,
बुझ्नुभयो?
सबभन्दा जेठा।
हेर भाइ तिम्रो लागि आमा मरिसक्यो क्या, यति बोल्छ
भयो भयो छोड्नु
मरिसक्यो हो,
अब भरे गएर
कस्तो
5-6 दिन पिटेपछि
आफूले जन्माएको त्यत्रो महिना पेटमा राखेर निकालेको बच्चाहरू माया लाग्छ नि हेर अलिकति त यार।
कति भन्दा हुँदैन, कति सम्झाउँदा
यता आउनु न,
ठिक छ, अब सक्दो हामीले कोसिस गरे हो भाइ।
कति सम्झाउँछ, कति भन्छ, कस्तो सम्झ्यो ती पैसालाई कस्तो कठोर मन।
अब अरूभन्दा नि तिमीले बेल्चा चलाएर चाउचाउ पानीमा हालेर खाएको अब बाबुआमाले बुझ्दैन होइन, के गर्नु त?
त्यो चौथो पानी पुरै छोड्नु,
बुझेन अब के गर्नु?
यस्तो
बिहानदेखि काम गरेर आउने मान्छे
यो कुरो सुनेर हाम्रो मुटु दुखिरहेछ क्या।
कस्तो खालको मान्छे यार। बुढेसकालमा
ओल्लो घर पोलो उही दाजुभाइ सबै दाजुभाइ हुने।
तपाईँलाई बुढेसकालमा जवानी चढेको हो क्या अरू के होइन।
तपाईँको जेठा छोराको त्यो कार्य सुनेर नि हाम्रो मुटु दुखिरहेछ क्या। तपाईँहरूको आमा बाउको मन किन दुख्दैन क्या? उसले बेल्चा चलाएर चाउचाउमा खाजाको रूपमा चाउचाउ
अब डिभोर्सै गर्ने है?
डिभोर्सै गर्ने हो म।
पानी खान्छ।
हजुर, 2-3 दिनसम्म भात नखाइ गाडी
अब उतै जाने, उतै जानुहुन्छ?
उतै जान्छु
यता आउँदा म अन्तिम गरिदिन्छु त, अब जाने नै हो भने। ल यता आउनु, यता आउनु न, यहाँ त अन्तिम गर्नु पऱ्यो नि त।
तपाईँ जानुहुन्छ भने तपाईँ जानु, अब के गर्नु त
दर्शकवृन्द, छोराछोरीले कुरा राख्यो आमा राख्ने भनेर, कतै अर्कै ठाउँ कोठा भाडा लिएर राख्ने भनेरसम्म पनि उहाँलाई भनिसक्यो।
आफ्नो छोरा
अब कमाएर खुवाउन छोराछोरीको कर्तव्य हो, गर्छु भन्दा भन्दै पनि गोमादेवी परिवार आखिर चितवन नै जाने, ती ड्राइभरसँगै जिन्दगी बिताउने भन्ने खालको उहाँले कुरा राखिसक्नु भएको छ।
अब यसलाई त अब उताबाट मान्छे नआउँछ।
र तपाईँले उहाँसँगै जिन्दगी बिताउने हो, ती ड्राइभरसँगै, उहीसँग जिन्दगी बिताउने,
हो हो
मुटु दिइसक्नु भएको
अब एक्लै यसलाई छोड्नु हुँदैन, भरे कहीँ कथामा के भयो
है, मन तन दिइसक्नु भएको होइन उहाँलाई नै?
मामाले त
भन्नुहोस् न,
हो, मैले सबै थोक दिइसकेको। म उतै जान्छु, बस्दिनँ।
यता बस्नुहुन्न? सुनिसक्नु भयो उहाँले मन तन सबै दिइसकेको ती झिल्के ड्राइभरलाई भनेर उहाँले भनिसक्नु भएको छ। अब हामी चाहिँ यहाँ वडा हुन्छ, प्रहरी चौकी हुन्छ, कहाँ हुन्छ गएर चाहिँ त्यहाँ पनि हामी छलफल गर्नेछौँ र उहाँहरूको डिभोर्सको हरेक कागजातहरू मिलाउनेछौँ र उहाँको श्रीमान उहाँको परिवारबाट उहाँलाई पक्का नै बिदाई गर्छन् होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहिँ। हस्त नमस्ते सेवारो।
ठिक छ, अब छोराले पनि नलिने, बुढाले पनि नलिने होइन।
खतम यार।
त्यो मान्छेलाई बोलाउनु अनि त्यहाँबाट सल्लाहले जिम्मा लिएर लानु पऱ्यो क्या। जाँदा जानु, मसँग जिम्मा लियोस्। अहिले कसमकाल के भयो भने म जिम्मामा परेँ, म अप्ठ्यारोमा पर्छु नि त, म अप्ठ्यारो पर्छु नि त। त्यो मान्छे के सोधेछ गफ गरौँ। अनि दिनको म चुरोट नखाने मान्छे रक्सी त्यस्तो नखाने मान्छे दिनको एक बटा चुरोट ल्याइदिन्छु मलाई।
अनि रक्सी नै खाँदैन थियो, चुरोटै खाँदैन थियो, त्यही भएर
होइन खान्थेँ म, खान्दा नखाने होइन खान्थेँ। अनि अहिलेसम्म बनाइराखेको
ठुक्क यस्तो असत्य कुरा होइन। होइन, भगवान कसम सर, मैले त्यस्तो होइन। ऊ आफैले जानी जानी मुतिदिन्थ्यो, अनि चुलामा गएर मुतिदिन्थ्यो।
मसँग त्यो रक्सी खान्थिनँ भन्छ होइन, मसँग सँगै चुरोट र रक्सी सँगसँगै खान्थेँ हामी, सँगसँगै एकै ठाउँमा खान्थ्यौँ।
त रन्डीलाई यसरी सताउँछु
ऊ सोध्नु चुरोट रक्सी खान्छ खाँदैन भनेर सोध्नु त
हेर्नु दिदी म
घरमा गएर त्यसरी मुतिदिन्थ्यो। मैले छिमेकी मान्छेलाई नि हेर्नु त यसरी मुतिदिएको भनेर देखाइदिन्थ्यो।
होइन त।
तर जसले जेसुकै भने नि छोराछोरीसँग चाहिँ यो ल यो मान्छे त
तर होइन कुटपिट भएको नि त, मुते सुते यताउति गर्दा
अनि कसरी मलाई झुटो कुरा बोलेको त?
फटाइ भयो, यो मान्छे फटाइ भयो,
होइन, श्रीमान फटाइ हो, छोराहरू त उयो गर्नु।
मसँग चुरोट खाने रक्सी खाने मान्छे त हो कि होइन सोध्नु त एकपल्ट।
छोराहरू हो नि त तपाईँको।
उसले रक्सी खाँदैन कि चुरोट खाँदैन कि खैनी खाँदैन कि सोध्नु त। लु खैनी खाँदैन, चुरोट खान्छ कि खाँदैन?
होइन खा जेसुकै खाए पनि यहाँ सुन्नु छोडिदिनु न, जेसुकै खाओस् कि
कस्तो कस्तो कुरा बोल्छ, लगा लगा आरोप लगा, केही हुँदैन मलाई, केही नै हुँदैन।
होइन चुरोट खाने खाँदैन त भन् त।
मैले चुरोट पनि खाएँ, रक्सी पनि खाएँ, गाँजा पनि खाएँ, सबै थोक खाएँ सकियो।
सँगै बुढाबुढी बसेर रक्सी र चुरोट खान्थ्यो।
ठुक्का
अनि त्यो खायो कि सक्यो कि।
काठमाडौँ।
लगा लगा, अरू पनि लगा।
होइन भाग्न त कहाँ यो अब यिनीहरू छोड्नै हुँदैन नि। भन्दैछु भने वडा कहाँ हुन्छ।